नमस्ते कोन्निचिवा। आज चाहिँ हामी चाहिँ पार्ट 3 मा आएको छौँ है। पार्ट 3 मा चाहिँ अब यहाँ हेर्नु होला, फुकुसी, फुकुसी भनेको एडभर्ब, सोचुजोकुसी भनेको कन्जक्सन, खाइवा ह्योगेन भनेको चाहिँ खाइवाको एक्सप्रेसन, अनि मातोमे भनेको कलेक्सन, अनि नि मातोमे नि भनेको कलेक्सन टु भनेको हैन। यो फुकुसी, सोचुजोकुसी, खाइवा ह्योगेन, मातोमे इची चाहिँ अघिल्लो भिडियोमा मैले यसको बनाएको थिएँ हैन त। अब चाहिँ मातोमे नि छ है त। अब सुरु गरौँ रेमा। इचिबानको रेमा के छ भन्दाखेरि सुमिमासेन किप्पुनो खाइ खाता हो ओसेते खुदासाई भनेको छ है। यसको मिनिङ के हो त? एक्सक्युज मी, माफ गर्नु भन्छ है त। टिकटको किन्ने तरिका सिकाइदिनुहोस् भनेको छ है त। अनि हाई है, हाई भन्छ हैन। अनि सुगु, चुगिनी, अनि माजु, अनि कोको ओसेते खुदासाई भन्छ है त। अब यहाँ तिनटामा कुन मिल्छ त भन्दाखेरि चाहिँ कुन मिल्छ त? सी मिल्छ है, सी हैन। हाई माजु कोको ओसिते खुदासाई भनेको चाहिँ सुरुमा फर्स्ट अफ अल यहाँ थिच्नुहोस् भन्छ है त। अब सुगु त हुँदैन है, तुरुन्त चुगिनी भनेको नेक्स्टमा हैन, यो पनि मिल्दैन। त्यही भएर चाहिँ नजिक क्लोज कुन भयो त? माजु भयो है त। हाई माजु कोको ओसिते खुदासाई भनेको चाहिँ हजुर यस हैन, सुरुमा यहाँ थिच्नुहोस् हैन। माजु भनेको के हो त? फर्स्ट अफ अल यहाँ थिच्नुहोस्। त्यही भएर चाहिँ हाम्रो एन्सर कुन हुन्छ त? सी हुन्छ। अब यसरी नै बाँकीको इचिबान, निबान, सानबान, योनबान, गोबान बनाउनु पर्छ है त। अब इचिबानमा जाउँ। इचिबानमा के छ? निहोन्गोगा आमारी वाखारी मासेन हैन, सुमिमासेन गा, अनि हानासिते खुदासाई भन्छ है त। यसको मिनिङ के हो त? जापानी भाषा चाहिँ खासै बुझ्दिन, माफ गर्नुहोस्, एक्सक्युज मी। अनि अब कुन लगाउने त? यो आतोदे लाउने कि माता लाउने कि युकुरी लाउने है त? आतोदे भनेको लेटर हैन, पछि भन्ने मिनिङ बुझाउँछ। माता भनेको फेरि, युकुरी भनेको बिस्तारै, स्लोली हैन त। अब यो तिनटामा हाम्रो एन्सर कुन कुन हुने भयो त? सी हुने भयो है त। अब निहोन्गोगा आमारी वखारी मासेन सुइमासेन गा युकुरी हानासिते खुदासाई भनेको के हो त? जापानी भाषा मजाले बुझ्दिन, खासै बुझ्दिन, माफ गर्नुहोस्, एक्सक्युज मी, बिस्तारै नै कुरा गरिदिनुहोस् भनेर यसरी हाम्रो चाहिँ एन्सर कुन हुन्छ त? युकुरी हुन्छ। अनि अर्कोले के भन्नु? आ सुमिमासेन, अब उसले थाहा पायो नि त, अँ हुन्छ माफ गर्नुहोस् भन्नु है त। त्यसै गरी दुईमा जाउँ। दुईमा निबानमा होकाइदो ए इत्ता कोतोगा आरिमासका भनेको छ है। यसको मिनिङ के हो त? होकाइदोतिर जानुभएको छ भन्ने क्वेसन गरिएको छ है, अथवा होकाइदोतिर जानुभएको अनुभव छ भनेर सोधेको छ है त। अब कुन लाउने त? अब इचिदो एकचोटि, इचिदोमो एकचोटि पनि, मौसुगु भनेको चाहिँ अब तुरुन्त, अनि आरिमास। अब कुन मिल्छ त्यसमा त भन्दाखेरि यसको एन्सर कुन हुन्छ त? ए हुन्छ है त। इचिदो आरिमास एकचोटि छु हैन त। अब यो इचिदोमो चाहिँ हुँदैन है त, यो चाहिँ नेगेटिभमा युज हुन्छ। जस्तै इचिदोमो आरिमासेन, एकचोटि पनि छुइनँ यसरी। त्यही भएर कुन हुन्छ त? इचिदो हैन। यो मौसुगु भनेको चाहिँ अब तुरुन्त हैन। जस्तै मौसुगु हारु देस्ने, अब तुरुन्त हारु सिजन हुन्छ है हैन, स्प्रिङ सिजन हुन्छ है भन्ने मिनिङ बुझाउँछ। त्यही भएर मौसुगु चाहिँ लाग्दैन यहाँ चाहिँ, यहाँ के लाग्छ त? इचिदो लाग्छ है त। अनि त्यसै गरी अनि फेरि के भन्नु त? फुयुनी इकिमास्ता अरे, विन्टर सिजनमा गएको थिएँ अरे, यो खात्ता देसियो, राम्रो थियो है, गुड थियो है भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाऊँ। सानबानमा चाहिँ आसिता म।
हैन। अब एमा छ कोरेकारा, कोरेकारा भनेको अबबाट हैन, अनि इङ्ग्लिसमा चाहिँ फ्रम now भन्छ है त। माता भनेको फेरि हैन, अगेन है। त्यसै गरी चुगिनी भनेको चाहिँ नेक्स्टमा हैन, अनि खाइगी देस्ने है त। अब कुन लाउने त? आसिता म कोरेकारा लाउने कि माता लाउने कि चुगिनी लाउने त हैन? कुन नजिक छ भन्दाखेरि चाहिँ बी नजिक छ है। बी माता भनेको अगेन फेरि हैन त। आसिता म माता खाइगी देस्ने हैन त, भोलि पनि फेरि मिटिङ छ है यसरी हैन। अब चुगी भनेको नेक्स्ट हैन, अब चुगी भनेको नेक्स्ट। अब विद्यार्थीले अब चुगी भन्दाखेरि पनि अब नेक्स्ट, भोलि पनि नेक्स्ट मिटिङ छ हैन भन्दाखेरि झुकिन्छ होला। तर चाहिँ यसमा चाहिँ चुगिनी छ क्या, चुगिनी भनेको चाहिँ नेक्स्टमा भन्ने मिनिङ बुझिन्छ। यहाँ नि नभएको भए, यहाँ नो, निको साटोमा नो भएको भए चाहिँ बरु यो मिल्न सक्थ्यो क्या। जस्तै आसिता म चुगिनो खाइगी देस्ने, भोलि पनि नेक्स्टको मिटिङ छ है गर्दा चाहिँ यो मिल्न सक्थ्यो हैन। यहाँ नो भएको फेरि यो माता हुँदैन फेरि हैन, किनभने अप्सनमा एउटा मात्रै मिलेको हुन्छ क्या, दुईटा दुईटा मिलेको बनाउँदैन। त्यही भएर चाहिँ हैन चुगी नभएको भए चाहिँ यो माता हुँदैन थियो, यसको साटोमा अर्कै केही हुन्थ्यो हैन। त्यही भएर चाहिँ चुगी नहुँदा चाहिँ यो मिल्थ्यो हैन। तर चाहिँ यहाँ के छ त चुगी नि छ, त्यही भएर चाहिँ मिल्दैन अनि माता मिल्छ है त। कोरेकारा चाहिँ मिल्दै मिल्दैन नि, कोरेकारा भनेको चाहिँ कोरेकारा सिकुदाई सीमास, अबबाट होमवर्क गर्छु, यसरी चाहिँ यस्तोमा मिल्छ कोरेकारा चाहिँ है त। अनि के भन्छ त ए कोनगेचु वा खाइगिगा ओइ देस्ने भन्छ है त। यो महिना मिटिङ चाहिँ धेरै छ है भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यो अनुवादमा जाउँ, ओसो खात्ता देस्ने, ढिलो भयो है भन्छ। अनि अर्कोले के भन्छ त सुमिमासेन, माफ गर्नुहोस्, एक्सक्युज मी भन्छ है त। बासुगा हैन, अब कुन लाउने? अब दान दान, दान दान भनेको चाहिँ ग्रेजुअली हैन, दिन प्रतिदिन, नेपालीमा यसलाई के भन्छ त क्रमशः भन्छ क्या। अनि नाखा नाखा भनेको not easily हैन, सजिलै हैन। अनि युकुरी भनेको चाहिँ स्लोली हैन, बिस्तारै। अनि किमासेन देस्ता भनेको आएको थिएन। अब कुन लगाउने त? अब सुमिमासेन बासुगा, अब दान दान मिल्छ कि नाखा नाखा मिल्छ कि युकुरी मिल्छ त हैन? यहाँ चाहिँ के छ त किमासेन देस्ता छ, आएको थिएन, यो नेगेटिभ हो हैन। त्यही भएर चाहिँ यसमा चाहिँ यो केसमा कुन मिल्छ त? बी मिल्छ, नाखा नाखा है त। सुमिमासेन बासुगा नाखा नाखा किमासेन देस्ता भनेको चाहिँ माफ गर्नुहोस्, एक्सक्युज मी, बस चाहिँ जति गरे पनि हैन समयमा आएको थिएन, बस चाहिँ जति गरे पनि आएको थिएन भन्ने मिनिङ बुझाउँछ। त्यही भएर नाखा नाखा चाहिँ मिल्छ। त्यसै गरी अर्को जाउँ गोबानमा। गोबानमा चाहिँ योकु भनेको प्राय, अफ्टेन, दाइताई भनेको लगभग, आमारी भनेको खासै हैन। यो आमारीले त नेगेटिभ बोक्छ है, त्यही भएर पछाडि तेरेबियो मिमास यो पोजिटिभ हो यो, त्यही भएर आमारी त हुँदै हुँदैन है त हैन। दाइताई लगभग हैन। अब दुईटा ए र बीमा, ए र बीमा कुन हैन त भन्दाखेरि अब चाहिँ योकु तेरेबियो मिमासका हैन प्राय धेरै टिभी हेर्नुहुन्छ हो, हुन्छ भन्छ सोधेछ। दाइताई तेरेबियो मिमासका लगभग टेलिभिजन हेर्नुहुन्छ है, अलिकति असहज भयो क्या दाइताले हैन। हैन चाहिँ हाम्रो एन्सर कुन हुन्छ त? योकु हुन्छ है त। योकु तेरेबियो मिमासका हैन प्राय जसो हैन टिभी हेर्नुहुन्छ हो भनेर सोधेको छ है त। अनि के भन्छ अर्कोले सौदेशने याक्यु नो सिआइगा आरुतोकी मिमास भने के हो त? अँ है भन्छ है त। अनि बेसबलको खेल अथवा बेसबलको म्याच भएको बेला हेर्छु भनेर यसरी हामीले चाहिँ अप्सनहरू चाहिँ मजाले मिलाउन सकिन्छ।
अब पालो आयो 6 नम्बरको है। 6 नम्बरको हेर्नु होला, निहोन वा बुक्खागा ताखाई देसियो भन्छ है। बुक्खा भने के हो त? प्राइस अफ कमोडिटी, बजारको भाउ है त। निहोन वा बुक्खागा ताखाई देसियो भनेको जापानमा चाहिँ बजारको भाउ महँगो छ है भन्ने क्वेसन गर्छ है त। अनि ए अँ भन्छ। अब यहाँ चाहिँ सोन्नानी हैन, खासै, होन्तोनी साँच्चै, रेली हैन त। अनि होखानी भनेको चाहिँ बिसाइड हैन, बाहेक भनेको है त। ताखाइतो ओमैमास महँगो छ जस्तो लाग्छ। अब यसमा कुन चाहिँ युज हुन्छ भन्दाखेरि यसको चाहिँ बी हुन्छ है त एन्सर। ए होन्तोनी ताखाइतो ओमैमास, अँ साँच्चै नै महँगो छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। अब यो सोन्नानी खासै यसले नेगेटिभ बोक्छ, पछाडि नेगेटिभ छैन, त्यही भएर यो मिल्दैन। अनि यो हाले पनि ग्रामर मिल्दैन है त। होखानी भनेको बिसाइड हैन, अरू। अब यसमा यो होखानी हाल्दा पनि ग्रामरै यो टुप्पो र फेदको ग्रामरै मिल्दैन, त्यही भएर हामीले चाहिँ कुन हुन्छ त? बी हुन्छ है त। त्यसै गरी 7मा जाउँ। कोरेकारा चुगिनी साइकिन पासोकोन चेउसीगा वारिदेश हैन। कोरेकारा भनेको चाहिँ फ्रम now अबबाट, चुगिनी भनेको नेक्स्टमा, साइकिन भनेको चाहिँ रिसेन्टली आजकल भन्छ है त। पासोकोन चेउसीगा वारिदेश भनेको चाहिँ पर्सनल कम्प्युटरको चाहिँ कन्डिसन चाहिँ खराब छ भन्छ है त। अब कुन मिल्छ त्यसमा भन्दाखेरि चाहिँ सी मिल्छ है त, सी मिल्छ। साइकिन पासोकोन चेउसीगा वारिदेश हैन, आजकल हैन पर्सनल कम्प्युटरको चाहिँ कन्डिसन चाहिँ खराब छ भन्छ है त। अनि अर्कोले के भन्छ त? आतरासी नो ओ खावानाइतो, नयाँ किनेन भने भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी हाचिबानमा जाउँ। मिरासान वा किमासका, मिराजी आउनुहुन्छ भन्छ है त। अनि ए अँ कित्तो भनेको चाहिँ डेफिनेटली हैन, स्योर भनेको है त यो। त्यसै गरी जेही भनेको अवश्य हैन, यसले चाहिँ रियली पनि भन्ने मिनिङ बुझाउँछ है त। दाइताई भनेको लगभग, कुरुत्तो ओमैमास आउनु जस्तो लाग्छ। अब यति तिनवटामा कुन हुन्छ त? ए हुन्छ है। कित्तो डेफिनेटली है त। ए कित्तो कुरुत्तो ओमैमास भनेको चाहिँ अँ डेफिनेटली स्योरली पक्कै आउनुहुन्छ जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी क्युबानमा जाउँ। क्युबानमा चाहिँ आनो कम्बिनी दे कुसुरी ओ उत्ते इमासका, उ त्यो कम्बिनी स्टोरमा औषधि बेचिरहेछ भनेर उसले क्वेसन गर्छ है त। अनि ए ताबुन मेबी सायद, यकु प्राय अफ्टेन, जुत्तो लगातार हैन कन्टिन्यू, अनि उत्ते इनाइतो ओमैमास बेच्दैन जस्तो लाग्छ हैन। अब यसमा चाहिँ कुन मिल्छ भन्दाखेरि अब यो यकुले त प्रायः जसो पोजिटिभ नै बोकिरहेको हुन्छ हैन। अनि जुत्तो लगातार यो चाहिँ भइरहेको मिनिङ जनाउँछ, यहाँ चाहिँ नेगेटिभ छ, त्यही भएर चाहिँ ए हुन्छ। ताबुन मेबी सायद है त, ताबुन उत्ते इनाइतो ओमैमास सायद मेबी हैन बेच्दैन जस्तो लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी जीवनमा जाउँ। सिकुदाई वा दान ग्रेजुअली, जेम्बु टोटल, जिबुन्दे माइसेल्फ ओन सेल्फ, वारिमास्ता सक्यो। अब यसमा चाहिँ कुन लगाउने त? अनि तल चाहिँ हायै देख्ने छ है, चाँडो चाँडो छ, चाँडो भयो है, चाँडो हुन्छ है भन्छ। सुकुदाई वा कुन हुन्छ त? बी हुन्छ। सुकुदाई वा जेम्बु वारिमास्ता हैन, होमवर्क चाहिँ सबै सके, फिनिस गरे भन्छ। अर्कोले के भन्छ त? हायै देख्ने छिटो हुनुभयो है भन्ने मिनिङ बुझाउँछ। जीविचिबानमा टोकियो ए इत्ते मो वातासी ताची नो कोतो ओ वासुरे नाइ दे खुदासाई ने भन्छ है त। टोकियोतिर गए पनि हामीहरूको कुरा नबिर्सिनुहोस् है भन्छ।
नभुलिदिनुहोस् है भन्छ। अनि ए जेही अवश्य, रेली, मोचिरोन अफकोर्स, ताबुन सायद मेबी, वासुरे मासिन यो भुल्दिनँ है, बिर्सिदिनँ है भन्छ। अब कुन लाउने त्यसमा चाहिँ बी हुन्छ, मोचिरोन अफकोर्स हैन, मोचिरोन वासुरे मासेन यो अफकोर्स भुल्दिनँ है, बिर्सिदिनँ है भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 12 मा जाउँ। बानगोहान वा सोतोदे ताबेमासका, बेलुकाको खाना बाहिर खानुहुन्छ हो, बाहिर खानुहुन्छ भनेर सोधेको छ है त। इए अह, कित्तो पक्कै हैन, डेफिनेटली। जिबुन्दे भनेको माइसेल्फ अथवा अनसेल्फ, अनि ताबुन भनेको चाहिँ सायद मेबी। चुकुते उचिदे ताबेमास हैन, बनाएर घरमा खान्छु। अब यसमा कुन मिलाउने भन्दाखेरि चाहिँ हैन, यसमा चाहिँ कुन मिल्छ भन्दाखेरि बी मिल्छ हैन। यी हैन बानगोहान वा सोतोदे ताबेमासका, बेलुका खाना बाहिर खानुहुन्छ भन्छ सोद्धाखेरि इए जिबुन्दे चुकुते उचिदे ताबेमास, अह होइन, आफैले बनाएर घरमा खान्छु भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ मजाले नै अप्सनहरू चाहिँ एक एकवटा अप्सनहरू चाहिँ यसरी मजाले बुझ्यो भने अनि कुन चाहिँ मिल्छ आफूले त्यो अनुमान लाएर पनि हैन, अनुमान लाएर पनि अथवा चाहिँ पुरै पक्कै तरिकाले यो चाहिँ लाग्छ भन्ने हामीलाई थाहा पनि हुन्छ, धेरै कुरा हामीले सिक्यौँ भने हैन। त्यही भएर चाहिँ यसरी हामीले चाहिँ लाउन सकिन्छ। तर सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ निहोङ्गो, हजुरहरूले चाहिँ निहोङ्गोलाई चाहिँ मजाले पढ्नु होला हैन। ग्रामर, पार्टिकल्स, खान्जी अनि भोकाबुलरीहरू चाहिँ मजाले पढ्नुभयो भने यस्ता कुराहरू हजुरलाई त्यस्तो गाह्रो लाग्दैन, मजाले नै सक्नुहुन्छ जस्तो लाग्छ भन्दै आजको भिडियो पनि ओवारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। आरिगातो गोजाइमासु।